माननीय सभामुख महोदय, सर्वप्रथम आजको सभामा कर्णाली प्रदेशले सरकारले नयाँ नेतृत्व प्राप्त गरेको छ। माननीय मुख्यमन्त्री मङ्गलबहादुर शाहीलाई हार्दिक बधाई दिन चाहन्छु। हाम्रो दलको तर्फबाट, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। सँगसँगै यो कुरा पनि राख्न चाहन्छु कि यो सरकार भनेको हामीले विगतमा हरेक सरकारहरू अविच्छिन्न उत्तराधिकारी हुन्छन् भन्ने कुरा त गर्दै आइरहेका थियौँ, तर यो सरकार भने जस्तै अविच्छिन्न उत्तराधिकारी सरकार नै हो। किनभने नयाँ आर्थिक वर्षको बजेट नीति कार्यक्रम प्रस्तुत भइसकेको छ, त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी र त्यसको दायित्व चाहिँ यो सरकारसँग छ र आफूलाई एउटा सबल परिणाम देखाउने ठाउँमा भएको कारणले गर्दाखेरि पनि अविच्छिन्न उत्तराधिकारी सरकार भएको कारणले गर्दाखेरि ती कामहरू सफलतापूर्वक सम्पन्न होस्, म शुभकामना दिन चाहन्छु। सँगसँगै निवर्तमान सरकारको नेतृत्व र क्याबिनेट टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी आज म बोल्दै गर्दाखेरि आसन बदलिएको छ, तर मेरो आफ्नो सोचाइ, मेरो आफ्नो दृष्टिकोण र मैले आफूले राख्ने धारणाहरूमा कुनै परिवर्तन छैन, त्यो हुँदैन पनि, हुने छैन। सभामुख महोदय, सरकारले गरेका कामहरू, राम्रा कामहरू, राम्रा कुराहरूलाई धन्यवाद दिनुपर्छ। आज हामीले यो प्रदेश सभालाई एकचोटि नेपालभित्र रहेका सबै प्रदेशहरूलाई अध्ययन गरेर हेऱ्यौँ भने हामीले कर्णाली प्रदेश सङ्घीयता कार्यान्वयनमा अथवा चाहिँ एउटा राजनीतिक हिसाबले सहकार्य गर्ने, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष बेन्चमा बसेर होस्, हामीले एउटा साझा सङ्कल्प गरेर अगाडि बढ्ने बाटोहरू पहिल्याउँदै हिँडेका छौँ। यो आर्थिक वर्षको बजेट नीति कार्यक्रम मात्र होइन, विगतमा पनि हामीले सत्तापक्षले प्रतिपक्षमा हुँदाखेरि, प्रतिपक्षले सत्तापक्षमा हुँदाखेरि, अर्थात् सत्तापक्षले प्रतिपक्षलाई समेत छलफल, संवाद र एउटा सहकार्यको माध्यमबाट एउटा साझा निष्कर्षसहित अगाडि बढेको कर्णाली प्रदेश हो। त्यसकारणले कर्णाली प्रदेशले एउटा राम्रो सन्देश दिएको छ भन्ने यस अर्थमा चाहिँ मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि ती जे जस्ता कामहरू भए त्यसको लागि चाहिँ ती एउटा राम्रो अब्बल काम हुन्, त्यसको लागि म निवर्तमान सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज मात्र होइन, म आफैले पनि प्रतिपक्ष बेन्चबाट, प्रतिपक्षको आसनबाट बोल्दाखेरि भनेको थिएँ कि हामीले सरकारलाई खबरदारी गर्ने हो, सुझावहरू दिने हो, सुधार गर्ने दायित्व सरकारको हुन्छ, तर राम्रा कुराको पनि प्रसङ्ग, राम्रा कुराको पनि प्रशंसा गर्नु नै पर्छ र त्यो बेला हामीले राम्रा कुराको बारेमा पनि हामीले उल्लेख गरेकै कुरा हो। आजको दिनसम्म कर्णाली प्रदेशले गरेका धेरै राम्रा कामहरू छन्। हिजो विगतमा जसले नेतृत्व गर्नुभयो, नयाँ अवधारणा ल्याउनु भयो, कतिपय बोक्न सकियो होला, कतिपय बोक्न नसकेर अगाडि बढियो होला, तर हामीले त्यसलाई एउटा साझा विषयको रूपमा ग्रहण गरेर अगाडि बढ्ने जो एउटा अभ्यास गरियो त्यो नै एउटा हाम्रो कर्णाली प्रदेशको एउटा राम्रो साझा संस्कार हो भन्ने कुरा मैले लिएको छु सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यो कुराको निरन्तरता नयाँ सरकारमा पनि जाओस्, नयाँ सरकारले पनि त्यसलाई अनुसरण गरोस् भन्ने कुराको म शुभकामना पनि सँगसँगै दिन चाहन्छु र निवर्तमान सरकारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको कार्यकाल सफल कार्यकाल नै मान्छु मैले, किनभने त्यति बेला पनि धेरै प्रश्नहरूका बीचबाट उहाँहरूले धैर्यतापूर्वक प्रतिपक्षलाई समेत छलफल र एउटा संवादमा लिएर सामूहिक सहकार्यको बाटो अपनाउनु भयो। त्यो नै एउटा चाहिँ कर्णाली प्रदेशको लागि एउटा चाहिँ महत्त्वपूर्ण र एउटा साझा सङ्कल्प थियो। त्यस कारणले गर्दा कर्णाली प्रदेशबाट दिएको एउटा यो महत्त्वपूर्ण सन्देश र एउटा सकारात्मक सन्देश हो भन्ने लिएको छु। सभामुख महोदय, हामीले कर्णाली प्रदेशभित्र, कर्णाली प्रदेश सभाभित्र मुक्त कण्ठले समीक्षा गर्नुपर्ने धेरै विषयहरू छन्। प्रदेश सभा सदस्यको रूपमा रहेको र दलको नेतृत्वको रूपमा रहेका नेताहरूबाट प्रकट भएका विषयहरूलाई हामीले गम्भीरतापूर्वक समीक्षा गर्नु नै पर्छ। तर यसको अर्थ यो होइन कि कुनै व्यक्तिको निश्चित भूमिकालाई लक्षित गरेर मात्र छलफल गरेर हुँदैन। हामीले सामूहिक उत्तरदायित्व कसरी निर्माण गर्न सक्यौँ सकेनौँ भन्ने कुराको बारेमा एउटा साझा सङ्कल्प तयार गरेर अगाडि बढ्ने त्यो खालको चाहिँ बाटो, त्यो खालको चाहिँ सुविधा यो प्रदेश सभाले दिन सक्छ कि सक्दैन? त्यसकारण त्यो सुविधा चाहिँ दिनुपर्छ र मुक्त कण्ठले समीक्षा गर्ने चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा म सुझाव राख्न चाहन्छु। सँगसँगै सभामुख महोदय, आज धेरै कुरा राख्नु त छैन, किनभने मन्त्री परिषद विस्तारसँगै सरकारका बारेमा, सरकारले गर्नुपर्ने दायित्वको बारेमा र विस्तृत रूपमा हामी सबैले प्रदेश सभाले चाहिँ प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै मान्य सदस्यहरूले सुझाव राख्नु नै हुनेछ। आज खालि चाहिँ शुभकामना मात्रै भयो र म सँगसँगै अरू एक दुईवटा अरू केही विषयहरू पनि राख्न चाहन्छु। मुख्यमन्त्रीज्यूले निर्णय गर्नुभएको रहेछ, यो कुरा स्वाभाविक पनि लाग्यो, किनभने हामी कुन अवस्थामा छौँ र कुन बाटो हिँडिरहेका छौँ, पहिला त्यो बिन्दु चाहिँ आफू उभिएको बिन्दु थाहा भएन भने अगाडि बढ्ने चाहिँ बाटो पनि अलि अप्ठ्यारो हुन्छ। प्रशासनिक सुधारका कुरा, पुँजीगत खर्च वृद्धिका कुरा र कर्णाली प्रदेश जस्तो भूगोलमा विपदजन्य कुराहरूका बारेमा सरकारले चाहिँ जुन खालको चाहिँ त्यसको रेस्पोन्स लिनुपर्ने हो, त्यो उत्तरदायित्वमा वृद्धि गर्ने कुरा जुन छ त्यो कुरा नै काफी छ। त्यसको जगमा अगाडि बढ्न सकियो भनेपछि एउटा परिणाम पनि देखाउन सकिन्छ र ती कुराहरूतर्फ अगाडि बढ्न सफल हुनुहुनेछ भन्ने कुरा मैले राख्न चाहन्छु। अब आज सभामुख महोदय, हामीले कर्णालीको कुरा मात्र गरेर हुँदैन। नेपालमा सङ्घीय सरकार छ, हाम्रो देशमा सङ्घीय सरकार छ, प्रदेशहरू छन्, स्थानीय तह छ। कुनै पनि राष्ट्रिय मुद्दाहरूमा सङ्घीय सरकारले आफूलाई कति उत्तरदायित्व बनाउँछ भन्ने कुराका बारेमा आज हामी यहाँ धेरै चर्चा त गर्न जरुरी छैन, तर सङ्घीय संसदतिर हेऱ्यो भनेपछि सरकार जवाबदेही नभइरहेको अवस्था आज पनि देखिरहेको छ। र विडम्बनापूर्ण कुरा आज भन्नुपर्छ, लोकतन्त्र हो, लोकतन्त्रमा विचारहरू, आस्थाहरूका बीचमा छलफल संवादहरू हुन्छन् र त्यो अनुसारका चाहिँ सहकार्यका बाटोहरू पनि अगाडि बढ्छन्। आशंका हुन सक्छ, विभिन्न खालका चाहिँ के हो भन्दाखेरि टिप्पणीहरू हुन सक्छन्, तर आजको आवश्यकता भनेको चाहिँ के हो भन्दाखेरि सबै लोकतन्त्रवादीहरू एक ठाउँमा हुनु नै पर्छ। तर त्यसको निम्ति पहिलो आधार भनेको त वामपन्थीहरू एक ठाउँमा उभिने आधारहरू तय गर्न सकियो भने त्यसपछि लोकतन्त्रवादीहरू शक्तिहरूसहित एक ठाउँमा उभिएर राष्ट्रिय चुनौतीहरूको समाधान गर्ने बाटो नै होला जस्तो लाग्छ। त्यसकारणले आज जे भइरहेको छ त्यसलाई एउटा सकारात्मक दृष्टिकोणले हेर्ने हो भने आज मुलुक त्योतर्फ गइरहेको छ भन्ने कुरा हामी किन भन्न नसक्ने? त्यसकारणले भन्नुपर्छ। म सबैलाई चाहिँ के हो भन्दाखेरि चाहिँ अपिल गर्न चाहन्छु कि हामी आज त्यो बाटोतर्फ जानु नै पर्छ। जान सकेनौँ भने त अब हामीले धेरै कुराहरूको नियति भोग्नु नै पर्ने अवस्था छ। आज एउटा चाहिँ निकै गम्भीर अवस्थाको सिर्जना भइरहेको छ, जहाँ मधेस प्रदेशको सुनसरीको देवानगञ्ज गाउँपालिका 3 को स्थित चाहिँ कप्तानगञ्जमा धार्मिक आस्थावान दुई पक्ष बीचको जुन विवाद सुरुवात भयो, आज त्यसले एउटा ठुलो उग्र रूप लिइरहेको छ। हामी नेपालीहरूका लागि यो एउटा दुखद पक्ष हो। म त के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहे त्यो यस्ता खालका चाहिँ समस्याहरू, चाहे त्यो मधेसमा होस्, चाहे त्यो पहाडमा होस्, चाहे हिमालमा होस्, नेपालीहरू, नेपाल भनेको त संविधानले दिएको चाहिँ अधिकार अन्तर्गत विभिन्न जाति, भाषा, धर्महरूको चाहिँ एउटा एकताको प्रतिबिम्ब हो। त्यो प्रतिबिम्ब चाहिँ नेपालको संविधानले दिएको छ, त्यो अधिकार प्रदान गरेको छ। आज त्यसलाई संरक्षण राज्यले गर्ने हो। त्यस्ता विवादहरूलाई सहजीकरण गर्ने, समाधान गर्ने राज्यले चाहिँ सङ्घीय सरकारले त्यसतर्फ कति ध्यान दिएको छ छैन, त्यो कुरा त चाहिँ हामीले आज पनि चाहिँ धेरै प्रश्नहरू उठिरहेका छन्। तर म यति कुरा चाहिँ भन्न सक्छु कि कर्णाली प्रदेश सभाभित्र प्रतिनिधित्व गर्ने सबै दलहरूको एउटा साझा सङ्कल्प र प्रतिबद्धता हो कि हामी कर्णाली प्रदेशबाट चाहिँ मधेसका समुदायलाई अपिल पनि गर्न चाहन्छौँ। समुदाय विभिन्न धार्मिक आस्था, विभिन्न जातीय प्रतिबिम्बहरू छन्, तपाईँहरू आपसमा सद्भाव कायम गर्नुहोस्। राज्य अभिभावक नभइरहेको जस्तो देखिएको छ।
म मधेसका चाहिँ नागरिकहरूलाई अपिल गर्न चाहन्छु यो प्रदेश सभाबाट, हामी प्रदेश सभामा भएका सबै मान्य सदस्यको चाहिँ तर्फबाट म अपिल गर्न चाहन्छु कि चाहिँ मधेसका नागरिकहरू तपाईँहरू संयमित हुनुहोस्, तपाईँहरूले आपसी सद्भाव कायम गर्नुहोस् र एउटा राष्ट्रिय एकताको चाहिँ उदाहरण दिनुहोस्। मधेसमा समस्या पर्दा कर्णालीलाई पनि अप्ठ्यारो हुन्छ। त्यसकारणले मधेसका नागरिकलाई म यो विशेष अपिल गर्न चाहन्छु र कर्णाली प्रदेशको सरकारलाई पनि त्यो सद्भाव प्रकट गर्नको लागि, त्यो आह्वान गर्नको लागि प्रदेश सरकारले पनि चाहिँ आफ्नो तर्फबाट केही न केही चाहिँ भूमिका निर्वाह गर्नेछ भन्ने कुराको मैले अपेक्षा र सुझाव पनि दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि कर्णाली प्रदेश मधेससँग, मधेसका चाहिँ समस्याहरूसँग, धेरै समस्याहरूसँग चाहिँ नजिक छ, धेरै विशेषताहरू मिल्छन्। त्यहाँका नागरिक र कर्णालीका नागरिकहरूका धेरै विशेषताहरू मिल्छन्। त्यस कारणले गर्दाखेरि मधेससँग कर्णाली धेरै नजिक छ। म मधेसी समुदायलाई पनि विशेष अपिल गर्न चाहन्छु र एउटा सद्भाव कायम गरेर अगाडि बढ्ने वातावरण बनोस्, त्यसको निम्ति चाहिँ म अपिल गर्न चाहन्छु। यति कुरा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।